ओहो, कालो ड्रेसमा सेतो चस्मा त खुब सुहाउँदो रहेछ। आउन।
सही हो।
सही टाइममा
हेलो एभ्रिवान, यहाँलाई म्यान्डी भ्लगमा स्वागत छ। आज चाहिँ हामी कहाँ जान लागेको?
डङ्कीमा सपिङ।
डङ्की भनेको गधामा चाहिँ हामी सपिङ गर्न जान लागेको। त्यहाँ भनेको चाहिँ नुनदेखि सुनसम्म पाउँछ अरे भन्ने कुरा थाहा मलाई चाहिँ। अब म पनि गर्नु त कतिचोटि गइसकेको छु। आज चाहिँ हामी त्यहाँनिर हजुरले चाहिँ एकदम स्पेसल छ है। आज चाहिँ त्यहाँनिर कसरी सामान किन्ने, के गर्ने भन्ने कुरा चाहिँ म हजुरलाई राम्रोसँग सिकाउँछु। अफरहरूको बारेमा पनि भन्छु। त्यहाँनिर धेरै स्किमहरू आउँदो रहेछ, हामीले थाहा पाउनु जरुरी हुन्छ। के खाने? दुइटा खाने? बेची बेची लिउँ न। के अनाज लिने हो? के हो यो? म्याङ्गो
म्याङ्गो,
आइसक्रिमहरू यो
म्याङ्गो विथ के अरे दही योगुर्ट।
गुलियो त हुँदैन नि, गुलियो।
म्याङ्गो के हुन्छ? म्याङ्गो साथ के हुन्छ?
ल ल, क्रिम खाने भनेको अहिले आइसक्रिमको सट्टा लस्सी, लस्सी टाइपको खाने भनेर अब चाहिँ हामी यो खान्छौँ।
तिमी लस्सी खाने भनेको खाँदैन? लस्सी टाइप लस्सी।
गर्मी भयो बाटोमा हिँड्दा हिँड्दै है। अनि अब यो खाएर अनि हामी खाइमाना गर्न जान्छौँ। ओके, चाहिँ गाडी धोएँ है, पब्लिक बस यो हुन्छ नि, पेट्रोल पम्पमा नै गाडी धुने ठाउँ। हेर्छु त कस्तो दामी, कति सजिलो कि मान्छे नचाहिने केही नचाहिने मेसिन भएपछि। जापान हो नि त, जापानले सारा चिजको प्रविधिको विकास गरे, सबैजना बिजी हुन्छन् है। यहाँ हेर्नु न ल, गाडी धुने कस्तो आनन्द क्या। यो हो नि त, हामीले पनि अब यस्तो गरे चाहिँ हाम्रो नेपालमा पनि चाहियो क्या अब है। यस्तो चिजहरू भयो भने चाहिँ कस्तो राम्रो हुन्थ्यो होला। समय सदुपयोग सबै चिजको चाहिँ सेभिङ हुने क्या, पानीको पनि बचत हुने, मिलाएर गर्छ होइन, सफा पनि हुने, छिटो हुने। ल मान्छे भित्र छ आनन्दले टक्क लाएर उसले आफैले जहाँ जानु मन लाग्छ जान्छ, घुमाइदिन्छ, धोइदिन्छ। ल है त साथीहरू, यो चाहिँ जापानको गाडी धुने वासिङ सेन्टर है, आफैले वास गर्ने है। ल हेर्नु यस्तो दामी हुन्छ है त। ल यहाँ पारी चाहिँ डङ्की छ है, मेगा भन्छ डङ्कीलाई। यहाँ चाहिँ अब हामी जान्छौँ, तर वारी चाहिँ एउटा बुकअप
डङ्कीलाई मेगा भने होइन, डङ्की र मेगा डङ्की दुई थरी हुन्छ क्या।
ए हो।
ठुलोलाई मेगा डङ्की भन्छ, सानोलाई डङ्की मात्रै भन्छ। यो चाहिँ ठुलो भएर मेगा डङ्की भएको।
ओके, मैले नबुझाएर चाहिँ गोमेना छ। यहाँ चाहिँ हामी बुकअप भन्नेमा जाँदैछौँ। यो भनेको चाहिँ सेकेन्ड ह्यान्ड बुकहरू पाउँछ। 9 बजीदेखि 24 बजीसम्म चाहिँ ओपन हुँदो रहेछ है त। छिरौँ हामी भित्र, के के पाउँदो रहेछ हेर्छौँ। अब नुनसम्म पाइन्छ, हामी चाहिँ के किन्ने हो? सुनदेखि नुन पनि किन्ने हो?
नुन चाहिँ किन्नु पर्ला, अब सुन त किन्नु पाइन्छ।
सुन पाइन्छ र? आँप जस्तो छ हेर्छु नि।
आँपको ड्राईवाला आँप हो।
ए ठुलो छ यो, तर
अनि त्यसो हाम्रो एउटा कुनामा छ एउटा कपाल
धेरै ठुलो छ है। किन यता
त्यही भएर
माथि छ? हामी चाहिँ अब चिसो खानु पऱ्यो है। चिसो के कफी खाने हुन्छ?
हुन्छ। तिमी के यो भिटामिन सी खाने हो त?
नै म खान्न, त्यो मिठो भएन मलाई।
हो र नान्थे
अँ हो नान्दे, एउटा पनि मिठो भएन। पैसा हाल्ने कति रुपियाँको रहेछ?
110।
मिठोवाला निकाल्छ ल।
हस्,
चिसो कफी खाने, योवाला मिठो हुन्छ कि?
त्यो झन् नमिठो हुन्छ।
हो र।
मिठो खाने
This is called जिदो हानबाकी चिसो कफी है त। मैले फर्स्ट टाइम चिसो कफी खानु लागेको, जिदो हानबाकीबाट निकाल्यो। दुइटा नि खाने, एउटै खानु पनि भइहाल्यो नि,
दुइटा हान्नु, एउटा के खाँदै हुन्छ।
खास त हुँदैन। ट्याक्कबाट दिँदै निकाल्ने, सकियो।
ओ
सेतो चस्मा लाएर हिरोइन भएर कोल्ड कफी। कस्तो लाग्यो कफी? कस्तो लाग्यो? हेलो हजुर, कफी कस्तो लाग्यो?
मिठो छ नि,
दामी छ। मेरो चस्मा कस्तो छ?
त्यो त झन् पुरै
कुनै झिल्की देख्यो भने होइन,
हो।
कस्तो खालको झिल्की? अब चाहिँ हामी माथि जान्छौँ है। ढल्काएर हिँडिरहेको छु, यो चस्मा हेर्नु न, हेर्नु। के किन्ने हामी आज?
हेरौँ के मनपर्छ।
के मनपर्छ? मनपर्छ मलाई सारा संसार मनपर्छ। सबै उठाइदिने मन पर्छ। ल ओके, हेरौँ है त तिमीलाई के के किन्ने सोचेर रहेछ मलाई। गो सेकेन्ड फ्लोरमा आयौँ हामी। यी सामानहरू पनि पाइन्छ नि, हेर्छु नि मेकअपको सामानहरू है। म त एउटा केही जान्दिनँ क्या भगवान्। साथीहरू तपाईँहरूले के के जान्नुहुन्छ? म त एउटा केही मेकअपको सामान केही पनि किन्न जान्दिनँ। यत्रो सारा संसार देख्छु है। ए सबै उठाउँ। बास्ना यति धेरै बास्ना आउँछ कि है, मजाको बास्ना आउँछ कि के के छ क्या यिनीहरूको यहाँनिर।
थोरै भए पो जान्नु त।
स्याम्पू पनि छ त्यहाँ नि हाम्रो
स्याम्पू सक्यो र नन स्याम्पू हो र।
के लाउने स्याम्पू? टाउकोमा लगाउनु स्याम्पू। त्यो अस्ति के ठिक छ जस्तो लागेर। यहाँनिर चाहिँ यसरी लुगाहरू पनि टन्नै पाइन्छ है, इलेक्ट्रिकल सामानहरू पनि पाइन्छ, खानेकुराहरू पनि पाइन्छ। सुटकेस क्या सस्तो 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 त के हुनु, यति चाहिँ अब यति सानोको 8000 9000। आमा हेर्छु त मैले त्यत्रो ठुलो सुटकेस पनि कतिमा ल्याएको नि है। यहाँनिर यसरी सामानहरू सबै पाइन्छ। सामानहरू के चाहिँ किन्ने हो? कस्तो कुलवाला टी सर्ट रहेछ नि,
मैले अस्ति भनेको यो हो क्या, मैले अस्ति भनेको चाहिँ
लिउँ न त यो पनि छ, मोजाहरू पनि छ।
तिनवटा सेट रहेछ होइन, सेतो र कालो मात्र रहेछ। मैले अस्ति हेरेर आएको हुन्छ।
कपडाहरू छ है। अब यहाँनिर सेलमा भने कस्तो खालको सेल हो यो?
यो चाहिँ सेलमा लगाएर चाहिँ होइन, सेल यो सेल चाहिँ यहाँनिर हेर है, यता यता हेर्न मिल्छ कि मिल्दैन।
भन्छ त।
पहिला पनि सेलमा लगाएर चाहिँ होइन, पहिला पहिला यहाँभन्दा रियल प्राइस चाहिँ यसको यो भित्र छ क्या।
550।
अब यहाँ टेप लगाएको छ, हेर्नु मिल्दैन, यो चाहिँ हेर्नु मिल्दैछ।
मिल्दैन।
त्यो सेल लगाइकन लास्ट प्राइस चाहिँ यहाँ आएको छ क्या।
आछ यस।
योभन्दा तल चाहिँ जाँदैन होइन। कोको मादे होइन, कोको मादे यारी मास भने कोको मादे यहाँसम्म गरिन्छ, यहाँभन्दा तल चाहिँ गरिँदैन भनेको चाहिँ यहाँ चाहिँ ओभरवेल्मिङ प्राइस भने नि। यो रातो ट्यागमा पहेँलो प्राइस हो भने चाहिँ त्यो यो सबभन्दा सस्तो यहाँभरिकै यो एकदम के भन्छ सेलमा लगाएको यो सामान योभन्दा सस्तोमा जान सक्दैन।
योभन्दा सस्तोमा जान सक्दैन।
यो सामान यो टी सर्टहरू चाहिँ यही ब्रान्डको टी सर्टहरू चाहिँ अन्त जानुभयो भने योभन्दा तलको प्राइसमा पाउनुहुन्न भन्न खोजेको।
यो चाहिँ होल मेगाभरि डङ्कीभरि हो, डङ्कीभरि हो भन्ने नि।
मेगा भने डङ्की भयो, यो सबै ठाउँको डङ्की आफ्नो डङ्की अनुसार हुन्छ। अब यहाँ चाहिँ यो छ होइन, अब अन्त लगाए नि हुनसक्छ, नलगाए नि हुनसक्छ।
जे भयो नि हामीले बुझ्नु पऱ्यो के भन्दाखेरि रेड कलरको बोर्डमा चाहिँ येल्लो कलरको प्राइस चाहिँ ट्याग छ भने चाहिँ यो चाहिँ
पहेँलो प्राइस ट्याग छ भने यस्तो लेखा पनि हेर्नु हुनसक्छ। त्यो भनेको चाहिँ एकदम सस्तो हो भनेर बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो होइन त।
फेरि साउन्ड क्वालिटी पनि एकदम राम्रो छ क्या।
ल है साथीहरू, यो हजुरहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट पनि हुनसक्छ है।
यहाँ मैले एक दुई दुइटा हेरिसकेको थिएँ मेरो लागि भनेर गइसकेपछि
यो टी सर्टहरू नि कुल कुल छ त, लेडिजहरूको लागि दामी हुँदैछ यो टी सर्ट तर।
लेडिजहरूको अर्को यस्तै यही ट्याग यो जेन्ट्स कर्नर हो, लेडिज
हो ट्रायल रुमहरूमा चाहिँ जुत्ता बाहिरै खोल्ने अनि पर्दा मात्रै हुन्छ क्या, ढोका सोका के पनि हुँदैन क्या। टक्क यो सङ्केत चाहिँ के भने भित्र मान्छे छ भनेर सङ्केत दिने, ढोका जुत्ता बाहिर खोलेर गएर अन्डको पर्दा लाउने, सक्यो, ढोका सोका के पनि छैन कि। है नेपालतिर त पुरै कस्तो हुन्छ नि है, एकदम आऊ नै खतरा हुन्छ नि नेपालतिर त, त्यस्तो हुँदो रहेछ। अनि अब ढिला ढिला लाग्यो भने यसरी घन्टी पनि बजाउनु मिल्ने रहेछ।
एलको यस्तो भयो सानो
जापानमा विज्ञापन गर्नको पनि हद हुन्छ क्या होइन, कतिसम्म पब्लिसिटी।
लुगामा यसरी
यो इन्स्टाग्राममा चाहिँ फलो गर्नु रे, केलाई त भन्दाखेरि कहाँ गयो, बालको बाल ब्रान्डकोलाई चाहिँ इन्स्टाग्राममा फलो गर्नु रे क्या।
यो बाल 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 ब्रान्ड हो क्या, इन्स्टाग्राम पेज हो, पेज रे
यसरी पुरै यहाँनिर दिइरहेको छ क्या बारकोड सहित। ए भगवान्, यो हो क्या स्ट्राटेजी, विज्ञापनको स्ट्राटेजी यो पनि हुन्छ क्या।
बाल बाल। तर क्वालिटी नै राम्रो छ है, दामी छ।
ड्रेसमा टक्क टी सर्टमा राखेको छ, बबाल छ यो टी सर्ट, दामी छ। म सबै मन पऱ्यो मलाई। ऊ त्यो कलर पनि कस्तो दामी लाग्यो मलाई।
यसको यहाँ छ,
एकचोटि त्यो टच गरी हेर्छु त कस्तो छ, दामी छ कि त्यो लिस्यो कि यो लिस्यो।
दामी छ।
लागि यो यस्तोवाला लिक्विड पनि पाउँदो रहेछ है, यस्तोवाला लिक्विड पनि पाउँदो रहेछ नेपालमा पाउने जस्तो। भनेको एकदम धेरै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो है साथीहरू। यदि तपाईँहरूको चाहिँ खुट्टा चाहिँ एकदम धेरै स्मेल आउँछ खुट्टामा, अनि त्यस पछाडि के छ भने चाहिँ यस्तोवाला टक्क यहाँनिर लेखिरहेको हुन्छ, यो वाला चाहिँ हजुरले किनेर चाहिँ युज गर्न सक्नुहुन्छ है। यो चाहिँ सुजहरूमा चाहिँ स्प्रे गर्नको लागि है, यो चाहिँ एकदम बेस्ट छ है, मलाई एकदम मन परेको छ यो चाहिँ, यो युज गरेर आउँछु मैले नि। यो चाहिँ 32,000को रहेछ क्या साथीहरू। के होला थाहा छ, अचम्मै कुरा छ नि, ब्रस हेर्छु नि, इलेक्ट्रिकल ब्रस होला यो सायद होइन, इलेक्ट्रिकल ब्रस 32,000को। बाफ्रे ढलिन्छ है, हामी त 25 रुपियाँको युज गर्थ्यौँ, यो त 32,000को ब्रस रहेछ। कडा जापानिजहरूले यस्तो युज गर्ने है, खतरा हो। यस्तो भित्रभित्र चाहिँ यसले सफा गर्छ अरे क्या इलेक्ट्रिकल ब्रसले। माया सामान त गरौँ गरी बोक्छ त, के बोक्छौ
कति सामान बोक्यो नि त आज, धेरै सामान बोक्यो।
है? यो चाहिँ स्याम्पू है, कस्तो दामी क्युट लाग्यो, राम्रो छ यो स्याम्पू है, मेड इन जापान हो।
मेड इन जापान हो।
फाइनल्ली मैले किन्न खोजेको फिनो पनि किनेँ मैले।
मेरो तरकारी पनि भेटाइयो, पछाडि मान्छे
ओके, कानमा लगाएर साध्य हुन्छ त। यहाँ हेर्नु है, एक जोडी छ है 880। यस्ता महँगा महँगा खाने, यो सुन त होइनन्, सुनमा डराए नि सुनमा हराएमा डर छैनवाला हो यो है। तर हजार यति यस्तो महँगो महँगो क्या है। यसको इमीहरू चाहिँ केही न केही चाहिँ छ, तर एकदम धेरै महँगो क्या। नेपालमा सस्तो सस्तै हुन्थ्यो नि त। पनि छ है, क्या दामी दामी छ, दामी। अब त्यो हामी पेमेन्ट गर्न जान लागेको, कति सामान किन्यौँ, टन्नै किन्यौँ है। अब सामान पेमेन्ट गर्न जाने हो।
हो।
यता हेर्छ न, लाज लागिरहेको छ, भित्र पनि चस्मा लगाएर। यो चाहिँ मेरो नयाँ चस्मा हो क्या, कस्तो देखाएको छ सुहानी होइन। बाई बाई। हामी अब पेमेन्ट गरेर घर निस्किन्छौँ। 6 बजीसक्यो, भोलि काममा जानुपर्छ उहाँको। मेरो त अब गोल्डन विक छ है।
सुन पनि हुँदो रहेछ
तपाईँहरूलाई चाहिँ एकदम धेरै गोल्डन विकको चाहिँ के छ, तपाईँहरूको पनि बिदा छ कि छैन? सुनको हप्ताको धेरै धेरै शुभकामना। आरामदायक रिल्याक्स गर्नुहोस्, म जस्तो होइन, 1 बजी 2 बजी उठ्नुहोस्। हामी चाहिँ पेमेन्टको लागि लाइनमा बस्यौँ।
एकछिन
3 नम्बरमा चाहिँ हाम्रो पेमेन्ट ए
माथि छैन है हामीसँग। छ भने हाई गर्नु पऱ्यो यो कार्ड के, त्यो कार्ड छैन नि हामीसँग।
छैन।
ए पैसा यति भयो, अब केबाट तिर्नु कसरी हो एरन्दी कुरा छ।
अनि 9352 एरान्देतिर गेन
गेनकिन क्रेडिट कार्ड भने यताबाट पैसा सेल्फ पेमेन्ट हो है यो चाहिँ।
सेल्फ पेमेन्ट। यहाँ चाहिँ सबै सधैँभरि जापानको यो चाहिँ एकदम दामी सिस्टम लाग्छ मलाई है। बरा 1000, 1000, 10,000 पैसा त कहाँ पुग्छ कहाँ पुग्छ एकैछिन 10,000।
पेमेन्ट यहाँबाट यताबाट हाल्नु 10,000 यता अब टोनी सिटीबाट छ चाहिएन हामीलाई।
ओके आयो है, बिल आयो। ऊ यहाँ ठिक छैन, ऊ यहाँ ठिक छैन।
यो कसले छोडेर रिसिट उचुरी यति आयो, अब आउँछ त्यहाँबाट चालु गरेर
आयो, म लिन्छु पैसा। पैसा आयो, अब बिलले भन्छ, बिल पनि आयो, सक्यो। ल अब हामी जाऊँ, 6:30 भइसक्यो, सामान छिटो छिटो बोकेर प्याक गरौँ।
सुन भेटायो नि त्यहाँनिर।
खोइ सुन भेटा, खोइ हो नि त हो। यहाँ चाहिँ टक्क केटीले हेरिरहेको छ हामीलाई, कत्रो स्क्रिनमा हेर, हामी मात्रै छौँ त्यहाँनिर।
त्यसो घरमा टन्नै हुनुहुन्छ है हेर्नु।
टन्नै हुन्छ भाँडो पनि पैसा खाने।
यो
आजको दिन कस्तो भयो हाम्रो?
रमाइलो भयो नि,
रमाइलो भयो है। हामी त धेरै ढिला उठ्यौँ है, खायौँ, सपिङ पनि भ्यायौँ, अनि त्यस पछाडि यताउति त्यो पनि भ्यायौँ, यसो यताउति घुम्यौँ है।
तैपनि सपिङ पनि भ्यायौँ, पेमेन्ट गर्नु थियो नेपालमा त्यो पनि भ्यायौँ।
अब चाहिँ हामी घर फर्किन्छौँ। अब मेरो 7 दिन त्यस्तो केही लिनु छैन, घुम्नु छैन, ढिला भइसक्यो, आइसक्यौँ घर जाउँ।
अनि यता के यो कर्नर पनि घुम्न
यो टिभी फ्रिज सबै चिज पाइन्छ, सुनदेखि नुनसम्म पाउनेबाट चाहिँ हामी अब जान्छौँ। हाम्रो घरबाट एकदमै नजिक छ है, एकदमै नजिक छ। हामी चाहिँ अब फर्क्यौँ।
म त काममा जाने बाटो पर्ने
अब हजुरको त उहाँको त डेली बाटो हो। भोलिदेखि चाहिँ म एक्लै हुन्छु कि घरमा, के गरेर बस्ने होला जस्तो लागिरहेछ। 7 दिन त अझै भन्दा भन्दै दिन त गइसक्यो है, तर पनि एकदम अल्छी भएर बसिरहेछ।
2 दिन भइसक्यो, 5 दिन भइसक्यो।
5 दिन बाँकी छ, बिचमा उहाँले 2 दिन बिदा राखिसकेको छ मेरो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you. अब हामी जान्छौँ, साइकलमा जान्छौँ है, साइकलमा आएको हामी, एकदम रमाइलो भइरह। ओके, ग्राउन्ड फ्लोरमा आएको है, फिस आइटमदेखि लिएर गएर सारा संसार पाइन्छ यहाँनिर। यसरी भटमासहरू होइन, गेडागुडी, यो ठुलो चना, नरिवलको यस्तोहरू, अनि सबै चिज पाइन्छ कि। दालको यो दाल चाहिँ मैले एकदम खाइरहेको छु, अनि मलाई एकदम मिठो लाग्छ यो दाल है। झानेर दाल फ्राई, दाल फ्राई गरेर खानुपर्छ, अनि एकदम मिठो हुन्छ।
यो ब्राजिलियन कर्नर हो क्या, ब्राजिलबाट सामान, ब्राजिलियन अनि
अनि यस्तोहरू पनि चाहिँ मलाई एकदम मनपर्छ। जापानमा मनपर्ने फुडहरू पनि मेरो अलिकति बढिरहेछ। यो चाहिँ ब्राजिलियन कर्नर रहेछ, ब्राजिलियनको सामानहरू पाउने। हामीले यो पनि लगेर खाइरहेछौँ है दालहरू। हजुरको घर वरिपरि चाहिँ अब यस्तो छैन, के छैन अरे नेपाली सबलाई के भन्छ अरे, हलाल फुडहरू छैन भने यसो मेगामा गएर डङ्कीमा गएर चाहिँ यसो सामानहरू किन्न पनि सक्नुहुन्छ है। त्यो दालहरू मजाले पाइन्छ, यस्तो चनाहरू पाइन्छ है। मलाई चाहिँ यस्तो कुराहरू चाहिँ यहाँ चाउचाउ हो, यो चाउचाउ हो क्या हामीले खाने, यति मिठो हुन्छ यो चाउचाउ है। यो चाउचाउको हामीले के बनाएर खाएको थियौँ एकचोटि, झोल है, ओहो झोल बनाएर खाएको बब्बालै भयो थियो यो चाउचाउको, बब्बाल हुन्छ यो चाउचाउ।
झोल छ यही देखाउनु।
अनि जापानको स्पेसल भनेको चाहिँ यस्तो चिजहरू चाहिँ एकदमै धेरै पाइन्छ कि, यो पछि भातहरू भयो होइन, अनि कस्तो राम्रो राम्रो डिजाइन गरेर बनाएको हुन्छ, त्यसै ए खाइदिउँ जस्तो हुन्छ कि होइन। 583 यस्तो देखेर पुरै खाइदिउँ जस्तो हुन्छ। तर अब हामी त गेउजा पनि रहेछ, एउटा गेउजा अनि सबै चिज मिक्स हुन्छ कि यहाँनिर। यस्तो खाना हुन्छ कि जापानमा चाहिँ हेल्दी सबै चिज मिक्स भएको चाहिँ खानाहरू हुन्छ। अनि देख्दाखेरि चाहिँ खाम खाम जस्तो हुन्छ, तर खै ओनिगिरीहरू के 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 को को पारेको, अनि मिठाईहरू एउटा खानामा चाहिँ एउटा यो खाना सेटमा चाहिँ मिठाईदेखि लिएर गएर सबै चिज हुन्छ क्या। यो चाहिँ मलाई जापानको एकदम धेरै स्पेसल लाग्छ। त्यति धेरै महँगो पनि होइन, 550मा यति पाइयो, एक सेट पाइयो होइन। र यहाँनिर अन्डादेखि लिएर एउटा सेटमा चाहिँ सबै चिज हुन्छ कि, मिठाईहरू सबै। उनीहरूले खाजामा पनि यसरी लैजान्छ क्या, घरमा हरेक दिन बनाएर यसरी लैजान्छ क्या। अनि बेच्न पनि यसरी राखिरहेको हुन्छ, याकिसोबाहरू त्यस्तो है।
अब भरे बेलुका आउनुपर्छ, सब सकिसक्छ क्या यहाँनिर। ए तर कस्तो क्या देख्दै कस्तो रातो रातो यस्तो मासुहरू के के हुन्छ होला है। पुरै आन्द्राभुँडी पनि पाउँदो रहेछ मासुको आइटम है। ए मुलेको मासु पनि पाउँदो रहेछ, यसरी मुलेको मासु पनि पाउँदो रहेछ यहाँनिर। यो चाहिँ हामीले चाहिँ एबी लिएको है। यो एबी भनेको चाहिँ खै के हो है, सानो सानो पाउँछ
आज बेलुका सोभा खाएर सुताउँ त भोलि बिहान भात खाउँला।
अनि तरकारीहरू पनि पाउँछ। यो एकदमै हेल्दी चिज रहेछ, यो मैले एकदमै खान्छु, यसको नाम चाहिँ थाहा छैन तर मैले खाने चिज हो एकदमै। मकैहरू यसरी पाउँछ, उसिने जस्तो गिलो गिलो हुन्छ, मन पर्दैन मलाई। बन्दाको 247, ए भगवान् म कसरी खाने होला। भेन्टा है, भेन्टा हेर्ने ए 150 रुपियाँ हुन्छ, 3टा पिस हुन्छ क्या।
यहाँ हेर न,
आमा, म सक्ने भएँ म।
एउटा स्याउलाई ऱ्याप गरेर यहाँ भनेको उसमा लागेको
सेलमा लागेको 158, सेलमा 158,
158बाट घटेर 100 के 98बाट घटेर 171 भयो।
71, 71 एउटा स्याउको।
लाने हो?
ला नलाने, घरै छ त स्याउ।
सक्यो त।
त्यो तपाईँहरूलाई चाहिँ एकदम सस्तोमा प्याज चाहिएको छ भने चाहिँ मेगाको डङ्की जानु है। ए हेर्नु है कतिवटा छ, 2 4 6 8वटा, 8 9वटा छ, 322 रुपियाँ। ए भने सस्तो हो नि होइन? हेर्नु त 2 3 3 6 7 8वटा रहेछ, 8वटाको 322 रुपियाँ। तपाईँहरू पनि तुरुन्तै मेगा जानु होला। मेगामा चाहिँ सस्तोमा चाहिँ प्याज पाइरहेको छ है भट्टाभट्टी, यति धेरै 8 9वटा, 1 किलो 1.5 किलो 2 किलो होला यतिमा त। यतिमा 2 किलो छैन साथीहरू, ल हेर्नु 2 किलो जति छ है, 2 किलो छ है यसमा, 1.5 किलो 2 किलो छ क्या।
छ होला 1.5 किलो त।
अनि 322मा सस्तै त हो नि यो भने। ल है तपाईँहरूले चाहिएको छ भने डङ्कीमा आउनु होला, मेगाको डङ्की, डङ्कीको मेगा, मेगाको डङ्की, ऊ बुझ्नु मैले थपै जान्दिनँ यो सबै कुरा। ओके है त, मेगामा आउनु होला। अब आइसक्यौँ घर, सर्लक्क लाएर अब सामान लिएर जाने हो। सामान मिलाउनु पर्ने छ, 7 बजिसक्यो है।
कसरी
धेरै धेरै ढिलो हुन्छ क्या।
चिसो
केही गोलभेडा किचे जस्तो छ, अलि केही राखेको थियो र गोलभेडामाथि। ए ल घर आइपुग्यौँ। हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला म्यान्डी भ्लगलाई है त। आजको दिन हाम्रो चाहिँ एकदमै रमाइलो भयो। हजुरको के कस्तो भइरह गोल्डन विक है, सेयर गर्नु होला है त। Bye bye, have a good night. देखाएको छ मलाई, मैले थाकेँ है, घर आएन, फाइनली घर आयो।